पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणाः।
सम्पूर्ण भक्तजनहरूमा शुभ बिहानी। आज श्री स्वस्थानी व्रत कथाको तेह्रौं दिन त्रयोदशौं अध्याय श्रवण गराउँदछौँ।
देवाय तस्मै नमः।
श्री स्वस्थानी परमेश्वरी भगवती माईले सबैको मनोकामना पूर्ण गरून्।
मूकं करोति वाचालं पङ्गुं लङ्घयते
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्।
ॐ शान्तिः, ॐ शान्तिः।
या कुन्देन्दु तुषारहारधवला
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगविध्यानगम्यं वन्दे विष्णुं भवहरे सर्वलोकैकनाथम्।
या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
निशेष जाड्यापहा। नमोऽस्तु ते व्यास विशाल बुद्धे फुल्लारविन्दायतपत्रपे येन त्वया भारतसैलम् प्रस्वालितो ज्ञानमयः।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ श्री गणेशाय नमः।
व्यासाय विष्णुरूपाय व्यासरूपाय दिव्यं नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो
इष्टकुल देवताभ्यो नमः। श्री स्वस्थानी परमेश्वरीभ्यो नमः। श्री स्वस्थानी परमेश्वरी देवताभ्यो नमः। ध्यानं समर्पयामि। ॐ अथ त्रयोदशीयो अध्यायः।
सहना भवतु सहनौ
श्री पार्वती विवाह वर्णनम। कुर्माजी आज्ञा गर्नुहुन्छ। तहाँ उपरान्त पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले विष्णुको आज्ञा अनुसार सखी समेत भई गोडाका नङ्ग काटी स्नान गरी शुद्ध भई एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्।
सह वीर्यं करवावहै
महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लागिन्। इन्द्रले यो खबर चाल पाएर 33 कोटी देवताहरूसँग भने, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने समय आयो। किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरको व्रत गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले श्री महादेव स्वामी पाएपछि पार्वतीको गर्भदेखि पुत्र जन्मला। त्यस बालकले मेरो शत्रु भएको तारकासुर दैत्यलाई मारिदेला। तब अमरावती हात लगाई राज्य गर्न पाउला। हेर महादेव, सतीदेवी भन्नाले शोक गरी पृथ्वी भ्रमण गर्दै उत्तरापन्थ गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय खिची तिनै आँखा बाँधी परवरमा चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति इन्द्रले भनेको वचन सुनि देवताहरू भन्छन्, हे देवेन्द्र, त्यो काम गर्नु त बिना कामदेवहरू कसैले सक्ला? कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरी दिएमा यो काम सम्भव छ। यति देवताहरूले भनेको वचन सुनि इन्द्र त्यसै हो भनी कामदेवलाई डाकी ल्याउन वायुलाई आह्वान। इन्द्रका आज्ञाले वायु कामदेव गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी भने, हे कामले डाक्नुभयो। इन्द्र आज्ञा गर्छन्, हे कामदेव, श्री महादेव उत्तरापथमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रियवादी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नु भएको रहेछ।
यत्कृपातमहं
बिना महादेव यो ब्रह्माण्ड संसारको रक्षा को गर्ला? यसर्थले तिमी त्यहाँ गई महादेवको हृदयमा कामबाण प्रहार गरी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ।
या कुन्देन्दु तुषारहारधवला
यति इन्द्रका वचन सुनि कामदेवले हवस् भनी आफ्नी स्त्री रतिसमेत भई उत्तरापन्थ गई।
या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना।
श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुषटङ्कार गरी कामबाण कानसम्म खैँची श्री महादेवको मर्मताकी प्रहार गरे।
श्री महादेवले त्यो चाल पाएर ज्यादै क्रोधित भई आँखा उगारी हेरे।
या ब्रह्माच्युत शङ्कर प्रभृति देवैः सदा वन्दिता सा मां पातु सरस्वती
तब तिनै आँखादेखि अग्निको ज्वाला निस्क्यो र कामदेव भस्म भए। कामदेवकी स्त्री रतिले आफ्ना स्वामी कामदेव भस्म भएको देखि नाना शोक गरी महादेवका पाउँ परी बिन्ती गर्न लागिन्, हे जगेश्वरी, त्यो अपराध मेरा स्वामीको होइन, इन्द्रका आज्ञाले तपाईँका हृदयमा कामबाण प्रहार गरेका हुन्। हे युग नायक, मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गरी स्वामी दान गर्नुहोस्। हे करुणामय, तपाईँ कस्तो भने दुष्टको संहार गरी साधुलाई रक्षा गरिने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँको वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि नसकेको म स्त्री जातले के सकौँला। हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीलाई जीवनदान दिए सन्तोषका साथ घर पठाउनुहोस्। यस्ता तरहले नाना शोक गरेर स्तुति गरी सुनि श्री महादेवलाई अति करुणा भयो र भने, हे स्त्री रति, यस जन्ममा भने तिमी स्वामी पाउँदिनौ। द्वापरको अन्तमा श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मने छन्। तब तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भन्नुभयो। यति श्री महादेवको आज्ञा भएको सुनि रतिले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फर्किन्। तहाँ उपरान्त महादेवले सतीजीलाई सम्झी कहाँ जन्म लिइन् भनी ध्यान दृष्टि विचार गरी हेर्नुभयो। यसरी हिमालय पर्वतकी पुत्री पार्वती
पूर्णात्
नाम भई जन्मी। श्री महादेव स्वामी पनि केटाकेटीदेखि नाना तीर्थ व्रत दान जप तप गरिरहेकी फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरी व्रत गर्न लागेको चाल पाएर अब पार्वतीको चरित्र हेरौँ भनी इन्द्रस्वरूप भई वज्र हातमाले ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेका ठाउँमा जानुभयो। कस्ता बखतमा पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकेकी हातमा अर्घपात्रले श्री महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरलाई अर्घ दिई स्तुति गर्न लागिन्। हे ईश्वरी निरञ्जन निराकार, तपाईँलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाईँ, सृष्टि स्थिति संहारकर्ता पनि तपाईँ, पञ्चमहाभूत पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, यो ब्रह्माण्ड संसारका आत्मस्वरूप भइरहेको तपाईँ, आदिशक्ति पनि तपाईँ, कालस्वरूप पनि तपाईँ, आदि अन्त्य थाहा पाउन नसकेको पनि तपाईँ, यस्ता अव्यक्त तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा सरस्वती शेष नाग यिनीहरूले पनि नसकेको म कसो गरी सकुन्ले?
यं ब्रह्मा
यो मेरो भक्तिदेखि सन्तुष्टि हो भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेको बेलामा थियो। त्यही बेलामा इन्द्रस्वरूप श्री महादेव पुग्नुभयो। पार्वतीले देखिन् र यथायोग्य पूजा गरी, हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा होस् भनी इन्द्ररूप महादेव आज्ञा गर्दछन्।
यस्यान्तं न
हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तुष्ट भए। महादेव स्वामी पाऊँ भनी तिमीले यो व्रत गर्यौ, तर महादेव कस्तो भने बहुला जस्ता महानिर्गिनी सर्पको गहना लगाएका, कम्बरमा बाघको छाला बेरेका, भूत प्रेत प्रथम गण सँगैमा लिएका, बुढो गोरुमा चढेको, दाहिने हातले डमरू बजाएका, बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाएका, निर्लज भइकन फिर्ने, फेरि अघोर मूर्ति र श्मशानमा बास गरी हिँड्ने यस्तै राम्री परम सुन्दरी तिमीलाई महादेव स्वामी योग्य छैनन्। सम्पूर्ण देवताका राजा मलाई स्वामी तुल्याई स्वर्गको रानी बनाउनु हो। इन्द्ररूप महादेवले आज्ञा भएको सुनि पार्वती अति क्रोधित भई भन्छ, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरिएको ठाउँमा आई श्री महादेवलाई यस्तो निन्द्रा गरी यो मैले सहन सकिनँ, म तँलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्।
या श्वेत
तब इन्द्ररूप महादेवले पार्वती श्राप दिलिन् भनी डरले, हे पार्वती, म इन्द्र होइन, तिम्रो क्षेत्र हेर्न इन्द्ररूप भई आएको, धन्य तिम्रो भक्ति, तिमीदेखि म सन्तुष्ट भएँ भनी ज्योतिस्वरूप दर्शन दिनुभयो। पार्वतीले श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द गरी कोटी कोटी साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरे, तर तपाईँको दर्शन कतै पाइनँ। आज वैकुण्ठनाथ श्री विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तपाईँको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरको फुल प्रसादलाई कन्यादान दिएको छैन, त्यसैले घरसम्म जाउँ भनी विस्तार गरिन्। तब महादेव प्रसन्न भई पार्वती कन्यादान लिन भनी पार्वती समेत भई हिमालय पर्वत जानुभयो।
हिमालय पर्वतले श्री महादेव आउनुभएको देखि आफ्नी पुत्री पार्वतीले महादेवको स्वामी पाउन लागिन् भनी बडो हर्ष मानी आफ्नी स्त्री मेनका छेउ भने, हे स्त्री, हामी धन्य रहेछौ। पार्वती कन्यादान दिन सामग्री तयार गर भनी हराए। वशिष्ठ ऋषि र ज्योतिषीलाई डाकी विचार गरी अक्षय तृतीयका दिन लग्न ठहराई स्वर्ग मर्त्य पाताल तिनै लोकमा देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई यज्ञमा बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लाग्नुभयो। ऋषिहरूले वेद पाठ गर्न लागे, अप्सरा गन्धर्वले नाचगान गर्न लागे। त्यहाँ देवकन्या, किन्नर कन्या, दैत्य कन्या, नागकन्याहरू नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ कम कति राम्री भई पार्वती कन्यादान दिएको हेर्न आएको थियो। हिमालय पर्वतकी स्त्री मेनकाले आफ्नो
पूर्णस्य पूर्णमादाय
मेनकाले आफ्नो पुत्री पार्वतीले सुगन्धले लेपन गराई हिरा मोती माणिक्य नाना रत्न जडान गरेको गहना कपडा लगाइदिइन्। सिँगारी राखेकी थिइन्। षोडश सिँगार गरी रहेकी पार्वतीभन्दा राम्री त्यस बखत तीन लोकमा कोही देखिनन्।
ईशावास्यमिदं
नाना मङ्गल गीत वाद्य गरी हिमालयले तिल कुश सामग्रीले पार्वतीको हात समाई मेनकाले सुनको कमण्डलुले जलाधार गरी कन्यादान गर्न लाग्दा हिमालयले सोधे, हे जगदीश्वर, यस शुभ लग्नमा मेरी पुत्री कन्यादान दिन्छु, हजुरको गोत्र कुन हो? बिना गोत्रले कुनै कार्य नगर्नु भनेको छ भनी हिमालयले पर्वतले आफ्नो कुरा सोधेको सुनि
रुद्रमरुत।
महादेवले केही उत्तर दिन नसकी बहुत शर्म मानी अधोमुख गरी रहनुभयो। हिमालय पर्वतले पार्वतीको हात समाती श्री महादेवको मुख हेरिरही। त्यहाँ विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भनी भन्न सकेन। सबै चुप लागिरहे। त्यसै अवसरमा नारद ऋषिले सतीदेवीको हातको यन्त्र बनाए शिव गीत गाई नाच्दै हिमालय पर्वत छेउ आए। हे गिरिराज, जसको मायालाई यो ब्रह्माण्ड संसार कहिले सृष्टि कहिले स्थिति कहिले नाश गर्नुहुन्छ, फेरि एक्लै भएर पनि ब्रह्मा विष्णु महादेव तीन हुनुभएका हुन्। फेरि तिनबाट कहिले पनि एक हुनुहुन्छ। यस्ता आदि पुरुष हुन्, तिनका भाउ पनि छैन, जाति पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै हुन्। 33 कोटी देवताका पिता महतारी पनि तिनै। फेरि चतुर्दश भूमिमा यातावत जीवात्मा जति छन् सबका हृदयमा बसी पाप पुण्यको साक्षी गरिरहेका तिनै निरञ्जन निराकार पनि तिनै। यस्ता ईश्वरको महिमा गर्न हजारौँ जिब्रा भएका शेषनाग ब्रह्मा यिनले पनि नसकेको म कसो गरी सकौँला? तसर्थ कन्यादान देऊ, सन्देह नगर। यति नारद ऋषिले भनेपछि सम्पूर्ण देवता गन्धर्व किन्नर दैत्य नागहरूले नारदले भलो भनी हिमालय पर्वतलाई भनिएकाले हिमालय पर्वतले पनि आफ्नी सुपुत्री पार्वती महादेवलाई कन्यादान दिए।
या श्वेत
पार्वतीले श्री महादेव गलामा फुलको माला लगाइदिन भनी तीन फेर परिक्रमा गरी पाउ परिन्। हिमालय पर्वतले पनि श्रद्धावश सम्पूर्ण देवी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागलाई भोजन गराई पूजा गरी दक्षिणा दिए। भोज गरिसके सबैले हिमालय पर्वत छेउ भने, हे हिमालय, तिमी धन्य रहेछौ। मेनका गर्भवती धन्य, तिमी जस्तो भाग्यवन्त शक्तिमा पनि हुनु दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वर ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैन। यस्ता महादेव तिमीले ज्वाइँ पायौ, हामी कृतार्थ भयौँ। अब तिमीले आज्ञा दिए आफ्ना आश्रममा जान्छौ भनी निम्तमा आएका सबै पाहुनाले आफ्ना हिमालय पर्वत पनि हुन्छ जानुहोस् भनी बिदा दिए र सबै आपसमा आश्रममा जाँदा भए। इति स्कन्दपुराणे केदारखण्डे माघ महात्म्य अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां श्री पार्वती कन्यादानं नाम त्रयोदशोध्यायः।
सहना।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः, ॐ शान्ति।